यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्ते।
हजुर, अहिले रास्वपाको महाधिवेशन अब लगभग समापनको दिशातिर अगाडि बढिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ रास्वपाको महाधिवेशनलाई? मुलुकको सबैभन्दा ठुलो राजनीतिक पार्टी, त्यहाँ चाहिँ सबै राजनीतिक दलका प्रतिनिधिहरू, अब जस्तो कङ्ग्रेसबाट गगन थापा नै गए, नेकपाबाट वर्षमान पुन गए, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन गए, नेकपा एमालेबाट प्रदीप ज्ञवाली गए, तर हर्क साम्पाङ चाहिँ गएनन्, उनले पार्टीको प्रतिनिधि पनि पठाएनन्। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब रास्वपा अहिले ताजा जनादेश अनुसार पहिलो ठुलो पार्टी बनेको छ, रुलिङ पार्टी हो र एउटा बहुदलीय व्यवस्थामा पार्टीको अधिवेशनमा पार्टीका प्रतिनिधि जाने ऊ जाने भनेको स्वाभाविक कुरा हो।
हो हो हो
हर्कजी किन जानु भएन, उहाँको कुनै त्यस सम्बन्धी नगएको कुरा त आएको छैन।
हो हो
एउटा त्यो चाहिँ राजनीतिक सद्भाव हो। एउटा चाहिँ कुनै पनि राजनीतिमा कोही कसैको प्रतिद्वन्द्वी हुँदैन, एउटा प्रतिद्वन्द्वी हुन्छ तर शत्रुता कोहीसँग हुँदैन अस्थायी रूपमा।
हो
उहाँले गएको भए पनि एउटा सद्भाव, एउटा हार्दिकता देखिन्थ्यो। जानु भएन त्यो पनि त्यति ठुलो कुरा भएन।
होइन, उहाँले त जस्तो रास्वपाको महाधिवेशनमा चाहिँ बोलाइएको कुरा चाहिँ सामाजिक सञ्जालबाटै लेख्नु भएको थियो, तर प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते जसरी अब नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा गर्नु हो। त्यो चाहिँ एक ढङ्गले आलोचनाको विषय पनि राख्दाखेरि त्यो विषयमा चाहिँ उहाँले अलिकति सच्याउनुपर्छ अथवा उहाँले कुनै न कुनै हिसाबले त्यसको सम्बोधन गर्नुपर्छ भन्दाखेरि त्यसको जवाफ नआएको भएर म चाहिँ जान सकिनँ भन्ने कुरा गर्नुभयो नि उहाँले।
अनि त्यो उहाँको हर्कजीको एउटा पोलिटिकल स्ट्यान्ड हो, होइन, उहाँको त्यो एउटा पोलिटिकल स्ट्यान्ड हो। हामीले चाहिँ उहाँ रास्वपाको प्रधानमन्त्री, उहाँको पार्टीको नेता, उहाँले चाहिँ देशको संवेदनशील विषयमा, सभरेन्टीसँग गाँचीको विषयमा बोल्दाखेरि चाहिँ सदनमा उहाँले जवाब दिनु भएन।
ओहो
जवाब माग गरेपछि जवाब दिनु पर्थ्यो। त्यसमा प्रधानमन्त्री बालेन शाहको चाहिँ अलिकति गैर जिम्मेदारीपूर्ण कार्य नै हो त्यो, होइन।
हो
सदनलाई जानकारी जब सदनको कुनै एउटा सांसदले, एउटा पार्टीको अध्यक्षले जब चाहिँ रुलिङ गरेर चाहिँ प्रधानमन्त्रीले आफ्नो धारणा राख्नु पर्यो, अरू कुनै सानोतिनो विषय होइन, देशको सभरेन्टीसँग गाँचिएको सीमासँग विषयमा उहाँले चाहिँ सदनलाई चाहिँ बाइपास गर्न खोज्नुभयो।
हो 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 हो
त्यो त एउटा संसदीय परिपाटी, संसदीय मूल्य मान्यताको नि विपरीत कुरा हो। त्यसलाई उहाँले एउटा चाहिँ संसद, यो चाहिँ एउटा शान्तिपूर्ण संसदीय परम्परालाई चाहिँ अङ्गीकार गर्दै विरोधको एउटा शैली हो नि त।
हो। भनेपछि हर्क साम्पाङले संसदप्रति प्रधानमन्त्री बालेन शाह जवाब दिइ हुनुपर्छ, अर्को कुरा सीमाबारे बोलेको कुरा पनि सच्चिनुपर्छ भन्ने अभिव्यक्ति चाहिँ जायजै हो प्रसाईज्यू?
हर्कजी त्यही हुनुपर्छ भन्ने हो, जायज हो त्यो त, होइन, त्यो त हो नि। उहाँले दिएको संसद भनेको सार्वभौमिक जनताको प्रतिनिधिहरू बस्ने थलो हो भने त्यहाँ आएर प्रधानमन्त्री नबोले कहाँ बोल्ने त?
हो हो हो
त्यही कुरा उहाँले जो त्यहाँ पार्टी अधिवेशनमा बोल्नुभयो त्यो कुरा संसदमा बोलेको भए त्यो कुराको अझ बढी जवाबदेहिता छ, त्यो कुराको
हो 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 हो। अझ उहाँले अझै त्यसो भए संसदमै बोल्नुपर्छ त्यो कुरा त, किनभने पार्टीको कार्यक्रममा बोले त हुटिङ गर्ने हो, यास्नु भन्ने त्यहाँ हुँदैन, यास मात्रै गर्छन् जे भने पनि।
सदनमै बोल्नु पर्थ्यो। त्यहाँ संसदमा बोलेको भए त्यसले के हुन्थ्यो भने एउटा संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता, मूल्य मान्यताप्रतिको चाहिँ एउटा चाहिँ सद्भाव मात्रै नभनौँ, मूल्य मान्यताप्रतिको चाहिँ एउटा निरन्तरता पनि हो नि त, होइन।
हो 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 हो
संसदमा गएर जवाब दिने जवाबदेहिताको चाहिँ एउटा चाहिँ बोध हुन्थ्यो।
हो
संसदप्रति, जनताप्रति संसद र संसदप्रति प्रधानमन्त्री मन्त्री उत्तरदायी हुनुपर्छ भन्ने जो एउटा संसदीय मूल्य मान्यता हाम्रो छ नि, त्यसको चाहिँ ज्यादा बोध भएको अनुभूति हुन्थ्यो नि त।
हो हो हो, त्यो चाहिँ हो होइन।
हो।
अब जस्तो रास्वपाको कुराहरू आइराख्दाखेरि अब पार्टी सभापतिमा चाहिँ रवि लामिछाने सर्वसम्मत भएको, त्यहाँ कुनै अरू उम्मेदवारी नपरेको भन्ने कुराहरू आइराख्दाखेरि यहाँनिर एउटा पनि अब बिहानदेखि भाइरल भइराखेको छ एउटा विषय, जसमा चाहिँ म तपाईँलाई अलिकति पढेर सुनाउँछु। यहाँ के छ भन्दाखेरि, जस्तो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका लागि उम्मेदवारी घोषणा गरेका प्रतिनिधिको नाम हटेको छ। जस्तो सभापतिको लागि कुनै एकजनाले उम्मेदवारी दिँदै थिए त्यहाँ, होइन? सभापतिको उम्मेदवारी दिने घोषणा गरेका भोला कुमार शाहको नाम महाधिवेशन प्रतिनिधिबाटै हटाइएको हो। शाह 12 क्षेत्रमा 3का सभापति हुन्। रास्वपाको सभापतिको लागि सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणा गरेपछि आफ्नो नाम महाधिवेशन प्रतिनिधिबाट हटाइएको उनले गुनासो गरेका छन्। पहिले महाधिवेशन प्रतिनिधि रूपमा निकालिएको लिस्टमा उनको नाम रहेको थियो, होइन? तर पछि उनले जसरी महाधिवेशनमा चाहिँ म पार्टी सभापति लड्छु, होइन, जसरी अब सोमबार साँझ सार्वजनिक भएको अन्तिम नामावलीका नाम नभएको भन्दै शाहले कानुनी उपचार खोज्ने बताएका छन्। तर जब उनले चाहिँ म पनि पार्टी सभापतिको लागि लड्छु, उम्मेदवारी दिन्छु भनेर सामाजिक सञ्जालबाट भने, त्यसपछि उनको महाधिवेशन प्रतिनिधिबाट नाम नै हटायो भन्ने कुरा आयो। यसलाई चाहिँ कसरी हुनु हो? रासोपाभित्रको यो आन्तरिक लोकतन्त्र हो कि निरङ्कुशता हो यो?
अब यो अहिले जो म कुनै प्रश्न क्लियर नभएको हुनाले धेरै यसमा म टिका टिप्पणी गर्न चाहन्न। तर पार्टीमा स्वच्छ प्रतिस्पर्धा, कसैले लड्छु म सभापतिमा भन्छ भने त्यो त विधिको प्रजातान्त्रिक प्रक्रिया हो, चुनाव लड्न दिनु पर्थ्यो।
हो।
अब दिएको हो होइन या उनको नाम थियो थिएन, त्यो आन्तरिक कुरा भयो।
हो।
त्यसले गर्दाखेरि अब यो सत्य सत्य कुरा उनले कानुनी उपचारको बाटो लिने भनेको छ।
हो।
कानुनले एउटा चाहिँ अदालतले फैसला गर्ला गयो भने, गएन भने त्यो पार्टीको आन्तरिक मामला हो।
हो।
त्यसले गर्दाखेरि तर कुनै पनि प्रजातान्त्रिक सङ्घ संस्था पार्टीमा स्वच्छ प्रतिस्पर्धा गर्न त सबैले पाउनुपर्छ नि त।
हो हो।
त्यो उम्मेदवार
होइन, त्यहाँ पार्टीभित्र चाहिँ एक ढङ्गले रवि लामिछानेले कब्जा गर्न खोजेको, उनले चाहिँ होइन प्रतिपक्षी आवाज, विरोधी आवाजलाई निस्तेज गर्न खोजेको जस्तो देखिएन त।
होइन, त्यो त हुँदै हो नि, त्यो त तपाईँले देख्नु भएन हो नि, त्यो त एकजना महामन्त्रीले विरोध
महाधिवेशन प्रतिनिधि भनेर पहिला नाम लिस्ट सार्वजनिक गर्ने, तर पछि उनले उम्मेदवारी घोषणा गर्ने बित्तिकै उनको नाम हट्यो भने त यो त निरङ्कुश शैली भएन र प्रसाईज्यू?
होइन। अब यो होइन हटाएको पनि त हो, अब हटाएको होइन, अब आइरहेको छ।
हेर्नुहोस् त, हटाएकै कुराहरू आइरहेछ, विभिन्न न्युजहरूमा आइरहेछ।
अहिले त्यो त एक पक्ष आयो, रवि लामिछानेको पक्ष पनि त होला नि त होइन, आयो।
हो, सर्वसम्मत भनेर आयो नि उनको बारेमा त होइन।
त्यसले गर्दा अब यो एउटा चुनावी प्रतिस्पर्धामा गएको भए पनि राम्रै हुन्थ्यो, त्यसले के फरक पर्थ्यो र? जित्ने त रविले नै थिए होइन, एउटा उनले जित्ने त होइनन्, औपचारिकता हुन्थ्यो।
हो हो, औपचारिकता हुन्थ्यो, तर उनका लागि पनि एउटा सन्तोष हुन्थ्यो नि त भन्नाले।
एउटा प्रजातान्त्रिक विधिलाई अवलम्बन गरेको, लोकतान्त्रिक विधिलाई मानेको ठहरिन्थ्यो नि होइन।
हो। अब यहाँनिर अब हामी पार्टी सभापति सर्वसम्मत हुनुभएकोमा रवि लामिछानेलाई बधाई पनि दियौँ होइन, पूर्व गृहमन्त्री हो।
बधाई दिउँ ल उहाँलाई चाहिँ बधाई पनि छ, शुभकामना छ। साथसाथै उहाँले चाहिँ भर्खर अब यो चाहिँ नयाँ स्थापित पार्टी भयो, नयाँ त होइन, 4 वर्ष भइसक्यो, पहिले उहाँ गृह तथा उप प्रधानमन्त्री भइसकेको दुई पटक मान्छे।
हो हो।
तर अब उहाँले संसदीय लोकतन्त्रलाई चाहिँ मूल्य मान्यतालाई आत्मसात गर्दै जो नेपालले चाहिँ अवलम्बन गरेको छ नि उदार अर्थतन्त्र, अनि 1961 को चाहिँ बेलग्रेड सम्मेलनदेखि अवलम्बन नन एलायन्स मुभमेन्टलाई चाहिँ आत्मसात गरेर चाहिँ भारत र चीनसँग सुमधुर सम्बन्ध बनाउनलाई चाहिँ पहल लाई चाहिँ गर्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ।
हो, असमूल परराष्ट्र नीति होइन, पञ्चशीलताका आधारमा हो।
र यो बाटोमा किन सन्तुलित विदेश नीति अवलम्बन गरेर मात्रै नेपालको चाहिँ सभरेन्टीलाई सुरक्षित राख्न सकिन्छ।
हो।
यो कुरा अहिले उहाँले दिल्लीबाट भ्रमण गएपछि भर्खर बुझ्दै हुनुहुन्छ क्या र यो भू राजनीतिको महत्त्व
ए, रवि लामिछानेले। तर बालेन शाहले अस्ति सीमाबारे फेरि लिपुलेख र कालापानीको हामीसँग प्रमाण छ। अब जस्तो उनले 17 गते त बोलेको थिए नि, म अब ब्रिटेनलाई पनि हामी सोध्छौँ, अब प्रमाण माग्छौँ भनिराख्दाखेरि हामीले त्यहाँ चाहिँ भारतले चाहिँ हामी नेपाल र भारतको सीमा विवाद भनेको विशुद्ध आन्तरिक दुई पक्षको मात्रै मामला हो, तर तेस्रो पक्षलाई हामी स्वीकार्दैनौँ भनिराख्दाखेरि बालेन शाहले अस्ति फेरि के भन्यो भने राष्ट्रसभा उद्घाटन समारोहमा पार्टीको वरिष्ठ नेताको हैसियतले बोल्दै गर्दाखेरि हामीले ब्रिटेनलाई मध्यस्थता होइन, आवश्यक कागजात माग्न सक्छौँ, सन् 1816 को सुगौली सन्धि अनुसार भन्न खोजेको भन्ने कुरा गरे।
हो नि, त्यसमा होइन त्यो
अब फेरि नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको भन्ने विषयमा पनि अस्ति चुप बोलेनन्। कसरी हेर्नुभयो अब 17 गते बोलेको कुरा र अस्ति 7 गते बोलेको कुरालाई?
होइन प्रधानमन्त्रीले सफेद झुट बोलेको, त्यहाँ परराष्ट्र बेलायतलाई पनि त्रिपक्षीय वार्ता गर्ने भनेर भन्ने, अनि बेलायतको कागजपत्र त बेलायतसँगले त्यो त हामीसँग भारत स्वतन्त्र हुँदैदेखि जति भएका इन्डियामा छँदैछ नि ब्रिटिससँग भएका कागजपत्र, त्यसरी तीको सदनमा बोलेको त अहिले पनि रेकर्ड छ, रेकर्डबाट त हटाउने माग गरेर हटाएको छ।
हो हो हो।
त्यो कुरालाई दुइटालाई भिडियो राखेर चाहिँ हेर्दा भइहाल्यो होइन। अब तेस्रो पक्षलाई इन्भल्भ गराउने कुरा कुरै त सम्भव छैन। यो चाहिँ यहाँ कुरा हेर्नुहोस्, कुरा नेपालको कुरा छैन।
हो हो हो
बालेनजीले जो बोल्नुभयो नि बेलायतलाई गर्ने, यहाँ बेलायतलाई ल्याउने, बेलायत आउने भएपछि भोलि कश्मीरमा चाहिँ पाकिस्तानले चाहिँ त्रिपक्षीय वार्ता गर्नु, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्दैछ।
हो।
त्यहाँ पनि अन्तर्राष्ट्रियकरण गर्नलाई नेपाल त बहाना आएपछि कश्मीरलाई चाहिँ टार्गेट राखेर उनले कश्मीरमा चाहिँ पाकिस्तान लगायत अरू तेस्रो पक्ष भारत र पाकिस्तानसँग चाहिँ तेस्रो पक्ष त्यहाँ चाहिँ संलग्न होस् भन्ने रणनीति अन्तर्गत यो बालेनजीले बोलेको
ए, बालेनले कसैको चाहनामा बोलायो। त्यसो भए नेपाल भारत सम्बन्ध अहिले एकदमै तल्लो स्तरमा पुगेको भन्ने कुराहरू आइरहेको छ।
हो। पाकिस्तान
86 उद्योग पूर्वका 86 चिया उद्योगहरू बन्द भयो। भारतले चाहिँ अब क्वारेन्टाइन के के बहानामा खास नेपाल सरकारसँग असन्तुष्टि जनाउन चाहिँ चिया निर्यातमा रोक लगाएको नेपाली चिया निर्यात भन्ने कुरा आयो।
होइन अहिले सम्बन्ध होइन, सम्बन्ध
कसरी हेर्नु भएको छ नेपाल भारत सम्बन्धमा बालेन शाहको कूटनीतिक असफलता हो यो?
होइन, कूटनीतिक नेपाल भारत सम्बन्धमा होइन, बालेनको चौतर्फी कूटनीतिक असफलता भयो।
ए
अब त्यहाँ विदेश मन्त्री जाँदाखेरि चाइनिज विदेश मन्त्रीले के अरे हाम्रो नेपाली भने टाढाको देउता भन्दा नजिकको भूत काम लाग्छ भने जस्तो के अरे छिमेकीसँग चाहिँ तिमीलाई काम लाग्छ भनेर चाहिँ जो भने त्यो चिनको असन्तुष्टि हो कि होइन।
हो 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 हो
अरू कुरा अहिले भर्खरै चाहिँ त्यो नेपाललाई ग्रे लिस्टबाट चाहिँ हटाउन अहिले मिल्दैन भनेर निर्णय गर्यो पेरिसमा 3-4 दिन अघि
हो हो अझै हो, 3 पटकसम्म लगातार नेपाल ग्रे लिस्टबाट माथि उठ्न सकेन।
भनेदेखि त्यो यिनीहरूले त त्यसमा त असफल भए। अहिलेसम्म युले
रवि लामिछाने फेरि सहकारी ठगी र मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सबै जिल्ला अदालत फिर्ता भयो।
फिर्ता भयो। अनि यिनीहरूको त रेकर्ड उनीहरूले हेरिरहेछन्। त्यति मात्रै होइन, के अरे युरोपियन युनियनभित्रको नेपाली के अरे नेपाली जहाजको आकाश त बन्द छ, युरोपको आकाश कालो सूचीमा छ, त्यो त उनीहरूले खोल्न सकेनन् अहिलेसम्म।
हो हो हो, कालो सूचीमा छ, हो अहिलेसम्म खोल्न सकेका छैन।
अनि त्यो आज कुनै खोल्ने पहल पनि भएको छैन। झन्डै झन्डै 3 महिना त हुन लाग्यो सरकार बनेको। त्यसले गर्दा चौतर्फी अहिले अलिक छिटो त छिटै होला, यति छिटो भन्ने, तर नेपालको विदेश नीतिमा सफल हुने लक्षण म देख्दिनँ।
होइन, समग्र बालेन शाहको कार्यशैलीलाई कसरी हेर्नु भएको छ तपाईँले? जस्तो राति राति के लेख्छन् भने होइन अब बिदाको दिन म जिस्किन्छु, अब त्यसमा चिन्ता नमान्नु, जुन दिन म जिस्कन छोड्छु त्यो बेला चिन्ता मान्नु भन्छन्। कहिले चाहिँ के भन्छन् भने मलाई पनि एम्बेसेडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भन्छन्। के हो यो? संसदमा आएर जवाफ दियो भन्दाखेरि दिँदैनन्, तर राति राति टुच्च टुच्च स्ट्याटस लेख्छन्, जिस्किन पाउनुपर्छ भने जस्तो प्रधानमन्त्री जस्तो सरकार प्रमुख जस्तो मान्छे हाँसी मजाक र ठट्टा रमाइलो गरिराखेका छन्।
यो उनको
के हो यो?
त बचकनापन हो। उनले आफू आफ्नो पदीय गरिमालाई कायम राख्न सकेनन्। पदीय गरिमा म कुन ठाउँमा छु भन्ने कुरा उनले बिर्से जस्तो लाग्छ, हेक्का राखेनन्।
हेक्का राखेनन् उनले।
अब त्यो विशेष परिस्थितिमा त्यो किन हो उनले हेक्का राखेनन् होइन?
हो
अब हेक्का नराखेकै मान्नु पर्यो, किन प्रधानमन्त्रीको गरिमामय जो पद छ राष्ट्रको, त्यो चाहिँ धेरै कुरासँग भविष्यसँग गाँचिएको, त्यसको गरिमालाई उनले राख्न नसकेको।
हो
अब त्यसमा चाहिँ रफु मास्टर गर्ने चाहिँ रवि लामिछाने छन्। प्रधानमन्त्रीले गल्ती गर्दै जाने, अन्डसन्ड बोल्दै जाने। मैले यो अलिकति अलोकप्रिय भाषा शब्द प्रयोग गरेँ, अन्डसन्ड होइन, त्यसको लागि म क्षमा चाहन्छु।
हो हो
अनि त्यसलाई रफु मास्टरको काम गर्ने काम चाहिँ रफु चाहिँ गर्दै जाने, रवि लामिछानेको रफु गर्ने।
हो, सुनपानी छर्कने काम होइन? हो
पहिला पहिला चाहिँ कपडा फाट्दा रफु गरिन्थ्यो नि, अहिले त त्यो रफु गर्ने चलन कम छ।
हो हो, ए हो, रफ पनि भन्थ्यो होइन त्यसलाई?
रफु मास्टरको काम चाहिँ रफु मास्टरको चाहिँ काम चाहिँ रवि लामिछाने मेन रफु मास्टर।
हो, भूमिका चाहिँ लामिछानेले ल्याएको छ नि।
रफु मास्टर त अरू पनि छन्, तर उनी मेनमा रफु मास्टर हुन्।
त्यहाँ गगन थापाको कुरालाई कसरी हेर्नुभयो? जसरी कसरी बोल्नुभयो त्यहाँ सम्बोधन?
गगन थापाले चाहिँ एउटा होइन, गगन थापाले बडा सन्तुलित र एउटा राजनेताले बोल्ने कुरा उहाँले त्यहाँ बोल्नुभयो र एउटा कुरा सन्देश के दिनुभयो, आज चाहिँ रास्वपाले जो सत्तामा गएको छ, जो अधिवेशन गर्दै हुन्छ, त्यसमा नेपाली काङ्ग्रेसका धेरै मान्छेहरूको शहादत प्राप्त गरेको छ। 18 सालको चितवनको कुरा गर्नुभयो होइन, त्यो चितवनमा चाहिँ त्यहाँ झन्डै 57-58 जना मान्छे मारिएका थिए।
हो
सायद बखान सिंह गुरुङको नेतृत्वमा त्यहाँ सशस्त्र आन्दोलन भएको थियो सुवर्ण शमशेरको आह्वानमा।
हो, भन्नाले यो ढङ्गको परिवर्तन आउनको लागि पुर्खाहरूले ठुलो बलिदान गरेका छन् होइन?
पुर्खाहरूले विशेष नेपाली कङ्ग्रेसले ठुलो त्याग गरेको छ, लगानी गरेको छ नि।
त्यसो भएर तिमीहरूले त्यो केही भएन नभन, त्यसै क्रान्ति भएको छैन भन्ने कुरा स्मरण गराउनका।
हो, त्यो त क्रान्तिको
अर्को कुरा, रवि लामिछानेलाई बालेन शाहलाई जसरी भगवान जस्तो मानिरहेको छ राष्ट्रपति कार्यालय, जे भन्दा पनि ठिक। अस्ति त नेपालले भारतको सिमाना मिचेको छ भन्दाखेरि नक्कली प्रमाण खोज्दै हिँडेको थियो राजसभाका सांसदहरू, हो कि भन्नुहोस् त?
हो, धेरै हो। त्यसैले पनि हेर्नुहोस्, नक्कली प्रमाण देवत्वकरण गर्न रवि लामिछाने र उसलाई देवत्वकरण गर्न खोजिँदैछ।
हो, त्यो ढङ्गको डेभलप गर्दा हामी बिग्रियौँ, तपाईँहरू नबिग्रनुहोस् भनेर उनले सुझाए पनि।
यो चाहिँ यी के अरे बाँदर भक्ति भन्ने छ नि, बाँदरले चाहिँ दारी के अरे अर्काले दारी काट्ने भएर गाला काटिदिएको कथा, त्यो चाहिँ साबित नहोस् र एउटा चाहिँ उनी मान्छे मात्रै हुन्, देवता होइन् भन्ने कुरा राजसभाका शुभचिन्तक कार्यकर्ताहरूले बुझ्नु पर्यो, हेक्का राख्नु पर्यो।
हो, सबैले बुझ्नु पर्यो।
रवि बालेन मान्छे हुन्, नेपाली नागरिक हुन्, यो देशको भगवान् होइनन् भन्ने कुरा उनीहरूले महामाना पनि होइनन् भन्ने कुरा चाहिँ हेक्का राख्नु परोस्।
हो हो। अब प्रदीप गेवालीमाथि चाहिँ राजसभा कार्यकर्ताबाट अलिकति हल्ला हुटिङ भएर उनले बोलिरहेको कुरालाई अलिकति अभद्र शैलीमा चाहिँ व्यवहार गरिरहेको कुरा भन्नाले त्यो भिडियो पनि बाहिर, तपाईँले कसरी हेर्नु यसलाई?
त्यो त्यो रासोपाभित्रका केही उजन्ड मान्छेहरूमा राजनीतिक संस्कारको चाहिँ कमी हो। त्यो त एकदम गैर राजनीतिक संस्कार हो नि त।
होइन, खगेन्द्र सुनारले त हेर्नुहोस् त मुख्य परेर के भन्यो भने हामीले चाहिँ यी भ्रष्टाचारी यी आतङ्ककारीहरूलाई राजसभा कार्यकर्ता माझ नेपाली जनता माझ देखाउनको लागि हामीले ल्याएको भनेर पाहुनालाई त्यो ढङ्गले क्षुद्र टिप्पणी गरे, यसलाई कसरी हेर्नु भयो
होइन, अब खगेन्द्र
खगेन्द्र सुनार?
सुनुवार भनेको अत्यन्त अब चुस्त मान्छे, उनको विचारहरू, त्यो शब्द त मैले प्रयोग गर्नु हुन्थेन, गरिहालेँ। त्यसले गर्दा उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न।
मनिष झाले नै त्यसको प्रतिवाद गरे।
उहाँले पार्टीभित्रै गरेको छ त्यो। अब धेरै जसले एकदम एउटा निश्चित मापदण्ड मर्यादाभन्दा तल उत्रिन्छ भने सांसद हुन्, तर यो देशको दुर्भाग्य त्यस्ता मान्छे पनि सांसद भएर आए, यो तपाईँ हाम्रो यो देशको दुर्भाग्य हो
होइन, सांसद त हुन् नि, कुरै गर्न नगरेर पनि के गर्ने? ए खगेन्द्र सुनार जस्ता सांसद, त्यसलाई पनि उनलाई पनि हामीले सांसद भन्नु पर्यो, त्यो हाम्रो विडम्बना हो।
भन्नु पर्यो, हाम्रो दुर्भाग्य हो, यो देशको नेपाली नागरिकको दुर्भाग्य हो।
त्यसो भए उनले त के भने गगन थापाले दाई भाउजूलाई भगाएर अनि दाई भाउजूलाई भगाएर अनि सुशासनको गफ छाड्न मिल्छ हामी कहाँ आएर भनेर उनले त्यसरी पनि भने।
अब त्यो त अब के अरे चरित्रहीन, राजनीतिक चरित्रहीन मान्छेको कुरा धेरै के गर्ने र? त्यो त उनकै अभिव्यक्ति नै, उनको स्तर के छ, उनी कस्तो मान्छे भन्ने कुरा ती छर्लङ्ग छैन र तपाईँ हामीले टिका टिप्पणी गर्नुपर्छ र?
हो हो। अब रमेश प्रसाईले पनि के भन्यो भने रवि लामिछानेको त ठुलो छाती भएर माफी दिए, ठुलो छाती भएर, तर म चाहिँ माफी दिन सक्दिनँ। हिजो गगनले हामीलाई कति पेल्यो, रवि लामिछाने सहकारी ठग भन्दै कति दुत्कार्यो, त्यो हिसाबले आज चाहिँ रवि लामिछानेलाई यो हैसियतमा पुगिराख्दाखेरि रवि लामिछाने ठुलो छाती भएर गगनलाई अङ्कमाल गरे, हार्दिकता साटे अथवा राजनीतिक संस्कार देखाए, तर गगन विरुद्ध चाहिँ हामी त्यसरी गगनलाई त्यतिकै छोड्दैनौँ भनेर रमेश प्रसाईले भने। कसरी हेर्नुभयो त्यहाँ?
होइन, राजनीतिक पूर्वाधार गरेर कसैलाई साध्न खोज्नु, कसैलाई थ्रेट गर्नु, अब नयाँ मिया नयाँ मुल्ला प्याज ज्यादा खाता है भन्ने एउटा उर्दूमा सायरी छ हेर्नुहोस् होइन।
ओहो
उनी भर्खर त्यहाँ रास्वपामा प्रवेश गरे, अब समानुपातिक भए पनि सांसद भएका छन्, त्यसले उनले अहिले उनी नयाँ नयाँ छन्, त्यसले गर्दा उनले त्यो आफ्नो आवेग पोख्नु स्वाभाविक हो होइन।
ओहो हो
अब बिस्तारै राजनीतिमा अनुभव हुँदै जान्छ, उनकोमा चाहिँ एउटा राजनीतिक त अनुभव अनि धेरै कुरा चाहिँ बिस्तारै सिक्दै जाने हो।
हजुर
अनि उहाँको नि भाषामा चाहिँ बिस्तारै शालीनता, राजनीतिक शब्दावली उहाँले प्रयोग गर्न थाल्नुहुन्छ, त्यति नै हो।
हजुर। अब रवि लामिछानेको अब भनौँ न यहाँ त्यहाँ केन्द्रीय सदस्यको लागि भनौँ न पार्टीमा उनी त सर्वसम्मत भए, तर अरू केन्द्रीय सदस्य अरू अरू पदाधिकारीको लागि निर्वाचन प्रक्रिया अगाडि बढ्दैछ भन्ने कुरा आयो। तर बालेन शाह भने सुटुक्क आए, कसरी हेर्नुभयो?
होइन
फेरि बालेन शाहको त उनको कोटाबाट पर्ने मान्छेहरूलाई चाहिँ जस्तो भूपदेव शाहको लागि मनोनित गर्ने, त्यहाँ चाहिँ अब 154 55 केन्द्रीय सदस्यमध्ये 99को निर्वाचन हुने रहेछ, बाँकी 55-56 जना चाहिँ पार्टी सभापतिले मनोनित गर्ने रहेछ।
हो, होइन भागबन्डा होइन, त्यो जति पनि आपसको उनी
भन्नाले उनी यो मतदान प्रक्रियामा पनि भाग लिनु नपर्ने, बालेन शाह भने चाहिँ कस्तो हो यो पार्टीभित्र?
होइन भागबन्डाको होइन भागबन्डाको राजनीतिक त्यहाँ पनि सुरु भयो। अब अध्यक्षलाई यत्रो मनोनित गर्न दिने भनेकै भागबन्डा मिलाउन हो। त्यो भागबन्डा
हो, भोलि हिजो त काङ्ग्रेस एमालेलाई टिके भन्दै उनीहरूले अपमान गर्थे नि त होइन, टिके प्रथा चल्यो यो, हेर्नु त नेताको आसेपासेहरूलाई योग्यता र क्षमता बिना होइन केन्द्रीय सदस्य बनायो, पदाधिकारी बनाए, कुनै क्षमताहीन योगदान नभएको मान्छेले भन्थे।
अनि त्यहाँ पनि टिके नै धेरै छन् अहिले पनि हेर्नुहोस् न, अनि टिके पर्दा कहाँ छैन
आज त उनीहरू पनि त्यही छ।
होइन, छँदैछ नि। कुनै पनि राजनीतिमा then नभएका मान्छेलाई समानुपातिक सांसद पनि बनाएकै हो। अनि अहिले केन्द्रीय समितिमा कस्ता मान्छे आउँछन् हेर्नुहोस्, तपाईँले हेरिहाल्नुहुन्छ।
हजुर
अनि के कुरा भयो र त्यो आरोप प्रत्यारोपको कुरा त त्यो जगजाहेरै छ नि।
हो,
अब पुराना पार्टी भन्ने कुनै कुरा पनि पुरानो
पुरानो भन्ने साथ आफैमा नराम्रो हुँदैन।
होइन, नराम्रो पनि र सबै कुरा पुरानाकै कन्टिन्युटी हो, नयाँ भन्ने कुरा केही पनि हुँदैन।
ए राष्ट्रमा केही नयाँ छैन त्यसो भए?
नयाँ के छ त यो भन्नुहोस् त?
भनिदिन्छ ठ्याक्कै के छ नयाँमा?
नयाँ अनुहार नयाँ छन् ल, हिजोसम्म नयाँ छ, नयाँ त हिजो ठेक्कापट्टा गर्ने, बाहिर एनजिओ चलाएर बस्ने, विदेशमा बस्ने मान्छेहरू आएर मन्त्री भएका छन्, सांसद भएका छन्, नयाँ त्यही हो, अरू नयाँ केही छैन।
नयाँ अनुहार छ, दलको नाम नयाँ छ, केही छैन त्यसो भए। अब जस्तो रास्वपाकै कुरा गर्दाखेरि रवि लामिछाने चाहिँ राजनीतिक प्रतिवेदन पेश गरे, जसमा चाहिँ रास्वपाको मूल सिद्धान्त सामाजिक लोकतन्त्र भन्ने कुरा आएको छ र यहाँ रास्वपाले फेरि यो शासकीय स्वरूपको विषयमा पनि सार्वजनिक गरेको छ। उनीहरूले चाहिँ अब प्रदेशसभा खारेजीसहित सङ्घीयता पुनर्संरचना गर्ने कुरा गरेका छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद मन्त्री नबन्ने प्रणालीको कुरा गरेका छन्, मान्यता प्राप्त राजनीतिक दललाई राज्य कोषबाटै खर्च दिने कुरा पनि गरेका छन्। यसलाई कतिको सम्भव ठान्नुहुन्छ?
होइन, अब राष्ट्रिय दललाई राज्य कोषबाट खर्च दिने अन्तर्राष्ट्रिय चलन पनि छ धेरै देशहरूमा, यो ठुलो कुरा भएन। अब प्रदेशसभा भनेको के, संहिता भनेको के? संहितालाई सुदृढीकरण गऱ्यो भने प्रदेशसभा किन खारेज गर्ने? अब सरकारले 6 महिना अघि पछि चुनाव गराउन सक्छ, त्यो आफ्नो कुरा ठाउँमा छ।
हो
अब अरू बाँकी रह्यो के अरे सांसद चाहिँ मन्त्री हुन नपाउने हो भने के अब बाहिरको मान्छेलाई सांसद बनाउने, त्यो अमेरिकामा राष्ट्रपति प्रणाली भएठाउँमा कतिपय देशहरूमा छ, त्यो चलन नभएको होइन, बाहिरबाट पनि
हो। ए भन्नाले राजनीतिक दलहरूलाई पैसा दिने चलन चाहिँ त्यति हो।
होइन, त्यो त बाहिर पनि धेरै देशमा छ। जस्तो
त्यो भयो भने पार्टीभित्र भ्रष्टाचार नहुने अथवा भनौँ न पार्टीलाई पनि पारदर्शी बनाउने।
होइन यसो छ होइन, राष्ट्रिय पार्टीहरूलाई मत उसको मत सङ्ख्याको आधारले राज्यले फन्डिङ गर्छ, हेर्नुहोस् अमेरिका पनि गर्छ, बेलायत पनि गर्छ, अनि गर्छ।
हजुर हजुर, हो, जनताबाटै पैसा पनि कलेक्सन गर्छन्।
त्यो त दिने चलनै छ, संवैधानिक व्यवस्थै हो, त्यो कुनै ठुलो कुरा होइन, नयाँ कुरा पनि होइन होइन।
हो
यहाँ पनि कति एक भोट बराबर कति दिने भनेर एकपल्ट ल्याएको थियो होइन, पहिला पनि त्यो प्रयोग गर्न खोजेको थियो, विविध कारणले सकेनन् होला।
हो हो
अब अर्को कुरा रह्यो के अरे प्रत्यक्ष निर्वाचित भनेको संविधान यो चाहिँ शासकीय स्वरूप हो होइन। अब के अरे त्यसमा चाहिँ प्रेसिडेन्टसिपमा जाने भने पनि कस्तो खालको जाने, फ्रेन्च मोडेलमा जाने हो कि अमेरिकन मोडेलमा जाने हो, यो पनि एउटा कुरा छ। अब नेपाल जस्तो देशमा अमेरिकन मोडेल त्यति प्रभावकारी होला जस्तो लाग्दैन, किन त्यहाँ निरङ्कुशता बढ्छ।
हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छन् उनीहरूले,
अब यो त संसारमा काहीँ नभएको चिज हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति निर्वाचित हुन्छ हेर्नुहोस्, तर प्रधानमन्त्री निर्वाचित भएको मलाई त कुनै पनि देशमा छ जस्तो लाग्दैन।
त्यही त है।
प्रत्यक्ष निर्वाचित सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित जो
यो त दुनियाँमा कहीँ नसुनिएको चिज होइन प्रधानमन्त्री।
कार्यकारी छ नि, त्यो धेरै देशमा असफल भइसकेको छ। जहाँ पनि हेर्नुहोस्, अफ्रिकाका देशमा उसमा गृहयुद्ध भइरहेछ। अब अमेरिकाको तपाईँ राष्ट्रपति प्रणालीको कुरा गरेँ त्यो प्रत्यक्ष निर्वाचित होइन। तपाईँले चाहिँ त्यहाँ आम अमेरिकन नागरिकले लाइन लागेर के राष्ट्रपतिलाई भोट हाल्छन् त, उनीहरूले त के अरे त्यही कलेजको चाहिँ उसलाई भोट हाल्ने हो।
इलेक्टोरल कलेजको रूपमा लिन्छ। यो भने झन्डै झन्डै संसदीय प्रणाली नै मेल खाने खालको छ, सिधा जनताको होइन।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, नाम मात्रै फरक।
त्यहाँ पनि जनताले त भोट हाल्छन्, तर त्यसमा निश्चित अब त्यहाँ पनि अब त्यो विभिन्न तहहरू विभाजन गरिएको छ।
त्यही कलेजको प्रतिनिधिले हाल्छन्, अनि विभिन्न ऊबाट उनीहरूले हाल्ने हो।
हो हो, अनि फेरि उनीहरूले हाल्ने हो त्यसो हो, त्यो सांसदहरूले हाल्ने, फेरि प्रधानमन्त्री भन्नाले भोट दिएर नियुक्त गरे जस्तै झन् है।
यहाँ हो त्यही त हो, त्यही म यो नाम फरक गरिएको छ। त्यहाँ यहाँ प्रधानमन्त्रीले हाल्छन्, त्यहाँ राष्ट्रपतिले हाल्छन्, त्यति होइन र।
हो, भनेपछि यो प्रत्यक्ष प्रधानमन्त्री भन्ने यो विचित्रको गाई जात्रा हो।
त्यहाँ एउटा के छ भनेदेखि यो विचित्रको यो धेरै देशमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी नै धेरै देशमा फेलियर भइसकेको छ, गृहयुद्ध भएको छ। यो नेपालको लागि कहाँबाट यो चाहिँ यो कुरा आइरहेको छ, किन ल्याइरहेको छ त मैले बुझ्न सकेको छुइनँ।
भनेपछि यो जस्तो कतिपयले अब प्रसाईज्यू तपाईँ भू राजनीतिको पनि जानकार हुनुहुन्छ, भू राजनीतिक जटिलताका कारणले पनि नेपालमा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ अलिकति यो संवेदनशील विषय हो, यो लागू गर्न सम्भव छैन भन्नेहरू छन्, तपाईँले कसरी हेर्नुहुन्छ?
अनि यो सम्भव छैन र होइन। नेपालको जस्तो हाम्रो नेपालको जस्तो देशमा भू राजनीतिक जटिलतालाई हेर्दा यहाँ बेस्ट मिनिस्टर प्रणाली नै सबभन्दा उपयुक्त हो। त्यसलाई मन्त्रीलाई पारदर्शी बनाउने, जवाबदेहिता बनाउने, अलिकति पार्टीहरूले चाहिँ नैतिक मान मूल्य मान्यताप्रति प्रतिबद्ध मान्छेलाई टिकट दिने, चुनाव जितेर आउने, त्यो चाहिँ प्रणालीको विकास गर्नुपर्छ।
हो,
बेस्ट मिनिस्टर प्रणाली आफैमा चाहिँ खराब सिस्टम होइन, यो चाहिँ संसारको अहिलेसम्म सफल भएका सिस्टममा सबभन्दा उच्च कोटिको प्रणाली हो।
जस्तो बालेन शाह जस्ता मान्छेलाई त हेर्नु त अब यो संसदबाटै उनी प्रधानमन्त्री भए, अब सांसदले अहिले प्रत्यक्ष भोट हाल्नु परेन होला, किनभने 182 आफै थियो बहुमत थियो, त्यही भएर निर्वाचनमा जानु परेन, उनी एक ढङ्गले संसदबाटै निर्वाचित प्रधानमन्त्री हुन् होइन यो प्रणाली अनुसार।
होइन,
तर संसदबाटै निर्वाचित प्रधानमन्त्री त स्वयं संसदप्रति जवाबदेही छैनन्, 2-3 महिना बल्ल एकचोटि आउँछ, त्यही पनि अन्टसन्ट बोल्छन्।
हो,
भनेपछि भोलि यिनी कार्यकारी राष्ट्रपति भयो भने अथवा कार्यकारी प्रधानमन्त्री भयो भने त यिनी त झन् कत्रो घमण्ड कत्रो यो अहङ्कारले काम गर्ला भन्ने पनि छ क्या, होइन?
होइन, जस्तो
हो कि भन्नु त बालेन शाह जस्तै भोलि राष्ट्रपति प्रधानमन्त्री भयो भने के होला देशमा भन्नेहरू पनि छन्।
पहिला जस्तो ओलीजी पनि जनताबाट संसदबाट निर्वाचित भएपछि उनीमा कति अहम देखियो। भोलि प्रत्यक्ष चाहिँ जनताबाट निर्वाचित कार्यकारी हुनु भने त्यसले त्यहाँ चाहिँ अर्को अराजकता, अर्को अधिनायकवाद जन्मिन्छ।
हो
हाम्रो देशमा जसो देशमा प्रजातान्त्रिक मूल्य मान्यता स्थापित भइसकेका छैनन्, विभिन्न इन्स्टिट्युसनहरू चाहिँ फङ्सन गर्न सकेका छैनन्।
हो
त्यसले गर्दाखेरि त्यो अलिक कुरा कल्पनाको कुरा त हो, कुरा कल्पना कुरा रमाउनु त ठिकै हुन्छ, तर त्यो व्यवहारमा पुरा सक्सेस होला, व्यवहारिक हुँदैन हो।
हो, व्यवहारिक कार्यान्वयनमा जटिलता उत्पन्न हुन्छ।
त्यो धेरै छ, त्यो सम्भव छैन। त्यो चाहिँ नेपाललाई अवस्थिततातिर लैजाने, देशलाई चाहिँ गृहयुद्धतिर लाने
होइन, बालेन शाहको विषयमा पनि केही दिन अगाडि चाहिँ कस्तो कुरा आएको थियो भने पहिला चाहिँ जेनजीहरूले प्रत्यक्ष कार्यकारी के के भने, कोहीले प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी मात्रै भने, कोहीले प्रधानमन्त्री भने, कोहीले राष्ट्रपति भने, अनि बालेन शाह पनि प्रत्यक्ष कार्यकारीको पक्षमा छ भन्ने कुरा आएको थियो। केही समय अगाडि मात्रै फेरि होइन यो प्रत्यक्ष कार्यकारी चाहिँ नेपालका लागि सुहाउँदैन, नेपाल जस्तो देशका लागि सुहाउँदैन भनेर उनी फेरि प्रत्यक्ष कार्यकारीको पक्षमा नलागेको भन्ने कुरा आयो। तर रवि लामिछाने चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको यो होइन शासकीय स्वरूप अगाडि ल्याए। उनले के के ल्याएछ भने अलिकति म तपाईँलाई सुनाउँछु। जस्तो सङ्ख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्ने कुरा गरेका छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद मन्त्री नबन्ने प्रणालीको कुरा गरेका छन्, स्थानीय तहको सङ्ख्यावली 753बाट 502 बनाउनु कुरा छन् र स्थानीय तहमा चाहिँ निर्दलीय चुनाव अथवा राजनीतिक पार्टीको सदस्य नहुने अथवा निर्दलीय प्रतिनिधित्व हुनुपर्ने कुरा गरेका छन्, प्रदेश सभाको खारेजीसहित सङ्घीयता पुनर्संरचना कुरा गरेका छन्। फेरि केही दिन अगाडि चाहिँ म यो सङ्घीयताको पक्षमा छु, गणतन्त्र धर्मनिरपेक्ष पक्षमा छु भन्दै थिएँ यिनी आफै, अहिले फेरि प्रतिवेदन कहाँबाट यसो आयो। अनि मान्यता प्राप्त राजनीतिक दललाई राज्य कोषबाट खर्च, त्यो त अघि हामी कुरा गऱ्यौँ होइन। न्याय परिषद लगायत संवैधानिक अङ्गहरूको आमूल सुधार भन्ने कुराहरू चाहिँ यो कसरी हेर्नुभयो तपाईँले?
होइन।
अब स्थानीय तह घटाउनेदेखि लिएर
अब यो अब यसो छ, स्थानीय तह घटाउने पनि सामान्य कुरा हो, त्यो घटबड हुनसक्छ।
सङ्ख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्ने कुरा होइन।
अनि त्यो कुरा अर्को कुरा तपाईँले जो उठाएको कुरामा त्यहाँ चाहिँ अरू त कुरा चर्चा भइसक्यो त्यसमा होइन, कुनै खासै महत्त्वपूर्ण छैन।
हो
अब जुन मेन कुरा कार्यकारी प्रमुख भनेको पहिला एमाले पनि प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भनेर उठाएको थियो, शासकीय परिवर्तनको कुरा हो।
हो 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 हो।
अब यो के अरे निर्दलीय चुनाव भन्नु पनि अब धेरै जस्तो भारत होइन, भारतमा पनि जो स्थानीय तहको चुनाव हुन्छ नि त्यो निर्दलीय आधारमै हुन्छ।
स्थानीय तहमा निर्दलीय चुनावको कुरा अरे।
त्यहाँ पार्टीका मान्छेहरू पार्टीसँग एफिलिएटेड भएका मान्छेहरू उठ्छन्, तर पार्टीको चुनाव चिन्ह पार्टीको झन्डा हुँदैन।
हो,
त्यो ठुलो कुरा भएन। स्थानीय तह चाहिँ निर्दल त्यो राम्रो, त्यसले एउटा सामाजिक सद्भाव पनि बढाउँछ।
निर्दलीय हुनु राम्रै हो होइन?
त्यो पहिला त 47 सालको संविधानमै मिस्टेक भयो, त्यो राख्नुपर्ने होइन, त्यो त स्वाभाविक हो, त्यसलाई राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि त।
हो हो हजुर। अब अरू समग्रमा यो बालेन सरकारको दिशा अब झन्डै झन्डै अब 100 दिन पुग्न लाग्यो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो सरकारलाई?
अब अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म के अरे अब बालेन सरकारको सन्तोषजनक यो काम राम्रो गरेको छ भन्न सकिएको छैन। अहिलेसम्म एउटा नीतिगत भ्रष्टाचारको कुरा बाहिर सुनिएको छैन, त्यसको एउटा राम्रो पक्ष हो। अरू त कुनै जनतालाई राहत दिने खालको त केही कुरा आएको छ जस्तो मलाई लाग्दैन।
बजेटको विषयमा के भन्नुहुन्छ? अब जस्तो स्वास्थ्य शिक्षामा कर लगाउनेदेखि लिएर 50 युनिटभन्दा माथिका उपभोक्ताहरूलाई 5% कर लाउने कुराहरू,
होइन, बजेट त यो होइन, बजेट त यो बजेट जनमुखी बजेट छैन। यो चाहिँ कुनै बजेटले चाहिँ आम नागरिकलाई राहत दिएको म देख्दिनँ। अरू चाहिँ अब मूल के अरे मान्छे हस्पिटलमा कर, बिजुलीमा अहिले त अलिक सच्याएको आएर धेरै विरोध भएको हुनाले शिक्षामा कर होइन, त्यसले गर्दाखेरि बजेट जनमुखी र
जनमुखी भन्दा पनि वितरणमुखी जस्तो होइन,
वितरणमुखी यो चुनावी एउटा चाहिँ सस्तो लोकप्रियताको लागि ल्याइएको बजेट हो, त्यति हो।
पब्लिक स्टन्ट जस्तो होइन। अब जस्तो अघि हामी प्रदेश खारेजी कुरा गर्दा प्रदेश खारेजी, प्रदेश सभा खारेजी भने त यो एक ढङ्गले जस्तो विभिन्न जात जातिहरूको प्रतिनिधित्व भइरहेको थियो त्यहाँ होइन, भलै खर्च बढी होला, त्यसलाई अहिले कसरी व्यवस्थापन गर्ने अथवा त्यसलाई आत्मनिर्भर बनाउने भन्ने कुराहरू होला।
अहिले प्रदेश कसरी खारेज गर्ने
तर अब यो प्रदेश खारेजी भने यिनीहरू सङ्घीयताकै खारेजीको मा गइरहेछन्।
होइन, सङ्घीयता कसरी खारेज हुन्छ
यो सङ्घीयता खारेज गर्यो भने अथवा दिशातिर अगाडि बढ्यो भने यहाँ नेपालमा के शान्त अथवा नयाँ ढङ्गको विद्रोह अथवा आन्दोलन हुन सक्ने सम्भावना कति देख्नु भएको छ?
होइन, देश गृह युद्धमा जान्छ
जस्तो सीके राउतकै कुरा गर्नु, सीके राउतले एकदमै बालेन शाह एकदम स्टाइलिस स्मार्ट प्रधानमन्त्री, गतिशील प्रधानमन्त्री, डाइनामिक लिडर, के के स्मार्ट लिडर के के भनेर अस्ति अब आइतबार जो 7 गते राजसभाको प्रथम महाधिवेशनको समुद्घाटन भयो त्यो दिन बोल्दै थिए। तर अहिले सङ्घीयता विरोधी के के यो प्रतिवेदन आइसकेपछि, यो आइसकेपछि रवि लामिछाने ल्याइसकेपछि उनी 3 दिनभित्रै युटर्न भएर यो कामै छैन भनेर राजसभाको खुनीखुत्रो उतारेछन्।
होइन उनी
कसरी हेर्नु भएको छ भन्नाले मैले भन्नु खोजेँ यो सङ्घीयता विरुद्ध यो राजसभा सरकार गयो अथवा सङ्घीयता खारेजीको दिशातिर यो राजसभा भन्ने पार्टी अगाडि बढ्यो भने नेपालमा अरू जात जातिहरू अथवा भनौँ न यसको त्यो विद्रोहको स्वरूप कस्तो होला अथवा उनीहरूले चित्त बुझाउलान् अथवा यसले विद्रोह निम्त्याउला, के भन्नुहुन्छ तपाईँ?
होइन, अब सीके राउत त उनी आफ्नो विचार छिनछिनमा बदलिरहन्छन्, त्यसले गर्दा म धेरै टिका टिप्पणी गर्न चाहन्न।
हो हो।
तर सङ्घीयताको जहाँसम्म कुरा छ नि, सङ्घीयता कसरी खारेज गर्ने?
प्रदेश सभा खारेजी भने त एक ढङ्गले सङ्घीयता खारेजीकै दिशामा हो नि त उनीहरू, होइन र?
सुन्नु, सङ्घीयता यो हाम्रो संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, संहिता भनेको प्रस्तावनामा चाहिँ यो कुराहरू परिवर्तन गर्न पाइँदैन, अपरिवर्तनीय कुरा हो भने तपाईँ कसरी परिवर्तन गर्नुहुन्छ संहिता होइन?
हो। ए
भोलि यो संविधानै फालियो, जनताले चाहिँ आन्दोलन गरे, सडकमा चाहिँ मान्छे आए भने होइन, जनताले जनआन्दोलनबाट फाल्नु एउटा कुरा हो, तर यो संसदले संविधान संशोधन गरेर फाल्न सक्दैन।
हो हो।
अनि जुन कुरा के अरे संविधान संशोधन गरेर सम्भव छैन, संविधान विपरीत संविधानको प्रस्तावना तपाईँ संहिता,
संविधान विपरीत काम हो यो त, होइन? हो, संविधानको मूल मर्म विपरीत,
धर्मनिरपेक्षता र गणतन्त्रको विरुद्ध तपाईँ जान सक्नुहुन्न।
गणतन्त्र, यो संविधान अनुसार
अरू शासकीय कुरामा अरू कुरामा तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ।
हो
भोलि सडकमै जनतै आयो भने त कसको के लाग्छ र?
हो हो, जनताले नै साथ दियो भने चाहिँ।
त्यो अलग कुरा हो, त्यो त अलग कुरा हो, त्यो त अर्कै पाटो हो नि त होइन।
हजुर हजुर हजुर
संविधान अन्तर्गत बनेको सरकारले, संसदले यो संशोधन गर्न सक्दैन।
हजुर। अब राजसभा कसरी अगाडि बढ्ला यो महाधिवेशन लगतै तपाईँले के देख्नु भएको छ?
अब यो अधिवेशन
अब यो पार्टीको कतिपयले चाहिँ यो जस्तो रवि र बालेन गुट छ, अब यिनीहरूको एक ढङ्गले द्वन्द्व छ। अब हुन त अब अहिले पार्टी सभापतिमा रवि नै भए, अब वरिष्ठ नेतामा बालेन शाह नै, अब त्यहाँ त चुनावै नहुने, बालेन शाहलाई त सिधै पार्टीका वरिष्ठ नेता भनेर मनोनित गर्ने, निर्वाचित गर्ने होइन, त्यहाँ चाहिँ छुट्टै पद सिर्जना गर्ने, त्यसको चुनावै हुन नपर्ने भन्ने कुराहरू आइरहेछ।
होइन होइन
अब यिनीहरू मिलेर अगाडि बढ्लान् कि अथवा देशको राजनीति अब यिनीहरूले कसरी अगाडि बढाउनु? कतिपयले चाहिँ यो पार्टी अब केही समय पछाडि यो फुटको सङ्घारमा जान्छ, यिनीहरूको नीति विचार सिद्धान्त केही प्रश्न छैन, त्यो हिसाबले यो यस्ता खाले पार्टी देशको सुदूर भविष्य निर्माण गर्न सफल हुँदैन, त्यो हिसाबले यो पार्टीको भविष्य छैन भन्छन्।
होइन होइन यसो छ,
कसरी हेर्नुभएको तपाईँ?
अब पार्टीको पहिला त अधिवेशन सिद्धियो, त्यसपछि कस्ता मान्छे मनोनित हुन्छन्, अनि सरकार फेरि कसरी जान्छ, सरकारको नीति कार्यक्रम कस्तो हुन्छ, उनीहरूले वैदेशिक नीति कसरी अवलम्बन गर्छन्, होइन, यी सबै कुराले भर पर्छ।
हो, होइन सुना जस्तै मान्छेहरू आयो भने त।
पार्टी भएपछि गुट उपगुट हुनु, द्वन्द्व हुनु त स्वाभाविक हो। त्यहाँभित्र ठुलो एउटा विवाद छ, किनभने त्यहाँ धेरै गुट उपगुटहरू छन्। अब गुट बिनाको नेपालको त कुनै पोलिटिकल पार्टी छैन। त्यसले गर्दाखेरि अब यसको भविष्य भन्ने कुरा भविष्यका दिनहरूले बताउँछ कस्तो हुन्छ भनेर।
हो। अब सुदन गुरुङ गृहमन्त्री भएको छन्, अब दोस्रो पटक भए फेरि होइन, अब के के छानबिन भयो, छानबिन त भयो तर के भयो भनेर मान्छेहरूले आशंका गर्छन् होइन,
होइन, छानबिन भयो त्यो त अब उनीकै सरकार होइन, सरकार उनीको, छानबिन कमिटी उनीको, अब के कुरा भयो र त्यो गृहमन्त्री सुदन गुरुङको छानबिनको बारे त होइन, अब उनका अरू अगाडि फर्दर एक्टिभिटीले अरू कुरा बताउँछ नि त।
भन्नु पर्दैन। अब विष्णु पौडेल पक्राउ पऱ्यो सम्पत्ति शुद्धिकरण, के भन्नुहुन्छ तपाईँ?
अब विष्णु पौडेललाई होइन, त्यो त अब होइन भयो, अब कसले चाहिँ के रिपोर्टको आधारमा पक्रियो त्यो छानबिन हुँदै होला।
नेकपा एमालेका उपाध्यक्ष सायद ती तीनचोटि अर्थमन्त्री भएका हुन्।
अब उनी त अलिकति
है सुकुम्बासी बस्तीमा उनको घर भन्ने कुरा नै आयो नि।
चालिन व्यक्तित्व नै हुन् एमालेका नेताहरूमा विष्णुजी, होइन।
हो,
अरू कुरा त अब छानबिन पछि थाहा भइहाल्छ नि।
जहाँ जाँदै के भन्नुहुन्छ हजुर?
जाँदा जाँदै त अब अहिले हेर्नु मुलुकको अवस्था जटिल छ, होइन, तराईमा चाहिँ एकदम गर्मीको कहर छ।
हो हो। बालेन सरकारले केही सुझाव सल्लाह?
बालेन सरकारलाई केही सुझाव सल्लाह छैन, उहाँ आफै चाहिँ जान्ने विज्ञ हुनुहुन्छ। उहाँलाई के छ भने हाम्रो सभरेन्टीको रक्षा गर्न सकुन्, यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी जो छ नि, वेस्टमिनिस्टर प्रणालीलाई चाहिँ संरक्षण गरून्, उहाँलाई भगवान्ले चाहिँ अलिक सद्बुद्धि दिउन्, त्यति मात्रै हो।
अन्ट सन्ट नबोल्नु होइन। हस्, धन्यवाद सर यो समयको लागि।
ल।